हाई साथीहरू, welcome to my YouTube channel. आज म आइसकेको छु तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर। आज हामी चाहिँ प्रधानाध्यापक र शिक्षकको नियुक्ति तथा त्यसका काम कर्तव्यको अधिकारको बारेमा हामी अध्ययन गर्नेछौँ। म तपाईहरुको माझमा सबैजनालाई सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु, माफ गरिदिनु होला प्लिज। मेरो यो 3 दिनसम्म लगातार मैले भिडियो अपलोड गर्न सकेन, सरी, त्यसको लागि म क्षमा प्रार्थी छु। किनभने कि साथीहरू तपाईहरुलाई थाहा छ, मेरो जिल्ला भनेको बारा जिल्ला हो। अनि बारा जिल्लामा यता चाहिँ हावाहुरी यति न तीव्र गतिले हावाहुरी चलिरहेको छ नि साथीहरू, के भनौँ। बारा जिल्ला पर्सा जिल्लामा यता यति न तीव्र गतिले हावाहुरी चलिरहेको छ। त्यो हावाहुरीको कारणले गर्दा चाहिँ विभिन्न पोलहरू, बिजुलीका बत्तीहरू सबै ध्वस्त भइसकेका छन् है, सबै ध्वस्त भइसकेको थियो। र लगातार हाम्रो गाउँमा चाहिँ 2 दिनसम्म 3 दिनसम्म लगातार लाइनहरू बिजुली आएन है। त हिजो बिजुली आयो, तर हिजो आएको कारणले गर्दा मेरो मोबाइलमा पनि चार्ज थिएन, मोबाइल पनि सबै खतम भइसकेको थियो, चार्जर पनि थिएन, अफ भइसकेको थियो। अनि हिजो एउटा मेरो एक्जाम थियो, त्यही भएर साथीहरू मैले भिडियो बनाउन अपलोड गर्न सकेन, त्यसको लागि म माफी माग्न चाहन्छु साथीहरू है। तपाईँहरू नरिसाउनु होला, म आफ्नो प्रब्लम भनिसकेको छु है। हावाहुरीको कारणले गर्दा यता विभिन्न बिजुलीका पोलहरू खसिसकेको कारणले गर्दा लाइनहरू बिजुलीहरू आएको थिएन गाउँमा, अनि मोबाइलमा चार्ज पनि थिएन। अपलोड कसरी गर्ने, भिडियो कसरी बनाउने, कसरी पढाउने भनेर धेरै टेन्सन भइसकेको थियो है साथीहरू। त्यही भएर तपाईँहरूलाई प्लिज नरिसाउनु होला है। आज हामी प्रधानाध्यापक र शिक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको बारेमा पढ्नेछौँ है। प्रधानाध्यापक सम्बन्धी व्यवस्था है के रहेको छ भने विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको रूपमा काम गर्न प्रत्येक विद्यालयमा एकजना प्रधानाध्यापक रहनेछ, यो त सबैलाई थाहा छ। अर्को कुरा, व्यवस्थापन समितिले सामुदायिक विद्यालयमा रिक्त प्रधानाध्यापक पदमा नियुक्तिको लागि प्राथमिक तहको प्रधानाध्यापकको हकमा शिक्षाशास्त्र विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र त ठिक छ। तपाईले यदि प्राथमिक तहको हेडमास्टर बन्नु छ भने व्यवस्थापन समितिले के हेर्छ भने त्यो प्रधानाध्यापकको लायक कस्तो, उसको योग्यता छ कि छैन त्यो व्यक्तिमा, त्यो व्यक्तिलाई के उत्तीर्ण गरेको हुनुपर्छ, शिक्षाशास्त्रमा कम्तीमा प्रवीणता प्रमाणपत्र त अर्थात् +2 उत्तीर्ण गरेको हुनुपर्छ। प्राथमिक तहको लागि के हुनुपर्नेछ, +2 उत्तीर्ण हुनुपर्नेछ। निम्न माध्यमिक तहको प्रधानाध्यापकको लागि कम्तीमा ब्याचलर चाहिन्छ, स्नातक चाहियो है। अनि कुन विषयमा शिक्षाशास्त्र एजुकेसन फ्याकल्टी पढेकोले मात्र चाहिँ निम्न माध्यमिक तहको प्रधानाध्यापक बन्न सक्छ, होइन भन्ने बन्न सक्दैन। त्यो पनि एजुकेसन फ्याकल्टी लिएर ब्याचलर क्लियर गरेको व्यक्तिले मात्र चाहिँ निम्न माध्यमिक तहको प्रधानाध्यापक बन्न सक्छन्। त्यसै गरी माध्यमिक तहको प्रधानाध्यापकको हकमा शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरी सम्बन्धित विद्यालयको सम्बन्धित तहमा कार्यरत थायी शिक्षकहरूमध्येबाट दरखास्त आह्वान गर्नेछ है। अब प्रधानाध्यापकको कस्तो को को बन्न सक्छ? यदि विद्यालयमा कोही थायी शिक्षकहरू रहेका छन् भने ती थायी शिक्षकहरू मध्येबाट कोही प्रधानाध्यापक बन्न सक्छ। यो होइन कि करारमा रहेको कोही हुन सक्छ शिक्षक, त्यो बन्दैन, मात्र थायी शिक्षक बन्छ। अब त्यो थायी शिक्षक के के उत्तीर्ण गरेको हुनुपर्छ, उसको योग्यता कति हुनुपर्ने हुन्छ, हेर्नुहोस् साथीहरू, सुन्नुहोस्। प्राथमिक तहको लागि उसले +2 पास गरेको हुनुपर्छ। निम्न माध्यमिक तहको लागि कम्तीमा शिक्षाशास्त्र लिएर एजुकेसन फ्याकल्टी लिएर ब्याचलर क्लियर गरेको हुनुपर्छ, ब्याचलर पास हुनुपर्छ है, स्नातक तह पास गरेको हुनुपर्छ है। अनि त्यस्तै गरी माध्यमिक तहको लागि कम्तीमा उसले चाहिँ स्नातकोत्तर एजुकेसन फ्याकल्टी लिएर मास्टर डिग्री क्लियर गरेको हुनुपर्छ, एमएड मास्टर अफ एजुकेसन है, मास्टर डिग्री एमएड गर्नुपर्ने हुन्छ है। तपाईले चाहिँ स्नातकोत्तर पास गरेको हुनुपर्छ। के को लागि त?
माध्यमिक तहको प्रधानाध्यापकको लागि। अनि यो तिनटै तहमा, तिनटै माध्यमिक तहको शिक्षा होस्, निम्न माध्यमिक होस्, प्राथमिक होस्, यो तिनटैको लागि कम्तीमा त्यो मानिस भनेको थाहै टिचर हुनुपर्छ। अनि उसँग त्यो जसको लागि जति आवश्यकता छ, योग्यताको आवश्यकता छ, त्यति योग्यता हुनुपर्छ। बुझ्नुभयो? अर्को कुरा, तर शिक्षाशास्त्र विषयमा स्नातक वा सोसरहको परीक्षा उत्तीर्ण गरी माध्यमिक तहमा 10 वर्ष थायी सेवा गरेको शिक्षक माध्यमिक तहको प्रधानाध्यापक पदमा उम्मेदवार हुन पाउनेछ। अब कस्तो शिक्षक माध्यमिक तहको प्रधानाध्यापकको पदमा उम्मेदवार हुन पाउनेछ? जसले चाहिँ स्नातक त शिक्षाशास्त्र विषयमा स्नातक वा सोसरह उत्तीर्ण परीक्षा गरी, यदि कि मानौ कि माध्यमिक तहको लागि हामीले स्नातकोत्तर चाहिन्छ, ठिक छ। यदि स्नातकोत्तर छैन भने उसँग, ठिक छ, उसँग मानौ कि स्नातकोत्तर छैन, तर त्यो मानिस, त्यो सरहरूले, म्याड शिक्षकहरूले चाहिँ यदि स्नातकै त स्नातक अर्थात् ब्याचलर नै शिक्षाशास्त्र एजुकेसन फ्याकल्टी लिएर पास गरेको छ अनि उसको सेवा अवधि, थायी शिक्षकको सेवा अवधि 10 वर्षको पुगिसकेको छ भने त्यो शिक्षक चाहिँ प्रधानाध्यापक पदको लागि उम्मेदवार हुन सक्छ। बुझ्नुभयो कुरा? त्यो उम्मेदवार हुनको लागि कति वर्ष चाहिन्छ? 10 वर्षको सेवा अवधि हुनुपर्छ अनि सेवा अवधि बापत पनि उसले स्नातक तह पास गरेको हुनुपर्छ है। ल, उपनियम 2 बमोजिम दरखास्त आह्वान भएमा सम्बन्धित शिक्षकले व्यवस्थापन समितिले तोकेको म्यादभित्र विद्यालय विकास प्रस्तावसहित व्यवस्थापन समिति समक्ष दरखास्त दिन सक्नेछ। उपनियम 3 बमोजिम प्राप्त विद्यालय विकास प्रस्ताव सहितको दरखास्त व्यवस्थापन समितिले शिक्षक छनौट समिति समक्ष पठाउनेछ। एउटा छनौट समिति बन्छ, शिक्षक छनौट समिति है, समक्ष पठाउनेछ। उपनियम 4 बमोजिम विद्यालय विकास प्रस्ताव सहितको दरखास्त प्राप्त भएपछि शिक्षक छनौट समितिले अनुसूची 13 मा उल्लेखित आधारमा मूल्याङ्कन गरी सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारलाई प्रधानाध्यापकको पदमा नियुक्ति गर्न व्यवस्थापन समिति समक्ष सिफारिस गर्नुपर्नेछ है। तर 60 अङ्क प्राप्त नगर्ने उम्मेदवारलाई प्रधानाध्यापकको पदमा नियुक्तिको लागि सिफारिस गरिने छैन। बुझ्नुभयो कुरा? सबैभन्दा बढी अङ्क प्राप्त गर्नुपर्ने हुन्छ अनि 60 अङ्क प्राप्त नगर्ने उम्मेदवारलाई चाहिँ प्रधानाध्यापक पदमा के गर्न सकिँदैन, सिफारिस गर्न सकिँदैन 60 अङ्क है। अर्को कुरा, समुदायद्वारा सञ्चालित विद्यालय भए व्यवस्थापन समिति आफैले त्यस्तो उम्मेदवारलाई प्रधानाध्यापकमा नियुक्ति गर्नेछ र अन्य सामुदायिक विद्यालय भए प्रधानाध्यापकको पदमा नियुक्तिको लागि आवश्यक कागजात सहित शिक्षा विकास तथा समन्वय इकाइमा लेखी पठाउनु पर्नेछ। यदि आफ्नै विद्यालय छ, समुदायद्वारा नै सञ्चालित विद्यालय रहेको छ भने त्यसको लागि उम्मेदवार प्रधानाध्यापक नियुक्ति हुन सक्छ। तर सामुदायिक विद्यालय यदि अन्य सामुदायिक विद्यालय छ भने त्यसको लागि त उसले कागजात पेस गर्नुपर्छ। कहाँ? शिक्षा विकास तथा समन्वय इकाइमा। उपनियम 6 बमोजिम लेखी आएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले निजले पेश गरेको विद्यालय विकास प्रस्तावमा लेखिएका सूचकहरू समयबद्ध रूपमा पुरा गर्ने कार्यदक्षता करार गरी 15 दिनभित्र सम्बन्धित उम्मेदवारलाई प्रधानाध्यापक पदमा नियुक्ति गर्नेछ। प्रधानाध्यापकको पदावधि 5 वर्षको हुनेछ र निजले पुनः सो पदमा नियुक्ति हुन सक्नेछ। यसको प्रधानाध्यापकको अवधि चाहिँ 5 वर्षको हुनेछ। यदि फेरि उसले चाहिँ चाहन्छ भने फेरि मलाई त्यस पदको लागि उम्मेदवार बन्नु छ भने फेरि नियुक्ति हुन सक्छ। अर्को छ हाम्रो 9मा, उम्मेदवारले प्रधानाध्यापकले आफूले गरेको कार्यदक्षता करार बमोजिम काम नगरेको वा निजको कार्य सन्तोषजनक नभएको वा निजको आचरण खराब रहेको कुरा सम्बन्धित निरीक्षकले दिएको प्रतिवेदन र व्यवस्थापन समितिको सिफारिसबाट देखिएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले निजलाई प्रधानाध्यापकको पदबाट जहिलेसुकै हटाउन सक्नेछ। है, के भन्दैछ भने प्रधानाध्यापकले आफूले गरेको कार्यदक्षता करार बमोजिम काम नगरेको वा निजको कार्य सन्तोषजनक नभएको वा निजको आचरण खराब रहेको कुरा सम्बन्धित निरीक्षकले दिएको प्रतिवेदन र व्यवस्थापन समितिको सिफारिसबाट देखिएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले निजै प्रधानाध्यापकको पदबाट जहिलेसुकै हटाउन सक्नेछ। प्रधानाध्यापकको पदबाट हटाउने जिम्मेवार भनेको शिक्षा विकास तथा समन्वय इकाइ हो।
तर सिफारिस चाहिँ व्यवस्थापन समितिको पनि सिफारिस चाहिन्छ। निरीक्षकले दिएको प्रतिवेदन र व्यवस्थापन समितिको सिफारिसबाट मात्र चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ के गर्न सक्छ, निजले प्रधानाध्यापकको पदबाट हटाउन सक्छ है। तर समुदायद्वारा सञ्चालित विद्यालयको प्रधानाध्यापकको हकमा उल्लेखित आधारमा व्यवस्थापन समिति आफै हटाउन सक्छ। यदि समुदायद्वारा सञ्चालित कुनै विद्यालय रहेको छ भने त्यहाँ न त समन्वय इकाइको जरुरत पर्छ न त निरीक्षकको आवश्यकता पर्छ, त्यहाँ स्वयं व्यवस्थापन समितिले चाहिँ त्यो प्रधानाध्यापकलाई पदबाट हटाउन सक्छ है। ल, उपनियम 9 मा जुनसुकै कुरा लेखिए भए तापनि सो उपनियम बमोजिम प्रधानाध्यापकलाई पदबाट हटाउनु अघि निजले सफाई पेश गर्ने मानसीय मौकाबाट वञ्चित गर्ने छैन। मानौ कि कसैले प्रधानाध्यापकले पदबाट हटाउनु छ भने यदि त्यस्तो अवस्था आएमा आफूलाई सफाई त पाउनु पर्छ नि, मैले गल्ती गरेको छैन, मलाई फसाइरहेको छ भने त्यस्तो अवस्थामा सफाई पाउनको लागि त्यस्तो मौका प्रधानाध्यापकले पाउन सक्छ र त्यस्तो मौकाबाट वञ्चित पनि गरिने छैन है। सामुदायिक विद्यालयमा प्रधानाध्यापक देहाय बमोजिमको मासिक भत्ता पाउनेछ है। मासिक भत्ता उसलाई माध्यमिक विद्यालयको प्रधानाध्यापकले 500 रुपियाँसम्म भत्ता पाउँछ है। अनि निम्न माध्यमिकको 300 अनि प्राविको प्राथमिक विद्यालयको प्रधानाध्यापकले 200 सम्मको भत्ता पाउँछ है। माविको 500, निम्न माध्यमिकको 300, 200 भनेको प्राथमिक विद्यालयको प्रधानाध्यापकले है। सामुदायिक विद्यालयमा प्रधानाध्यापक अनुपस्थिति भएमा वा कुनै कारणले प्रधानाध्यापकको पद रिक्त भएमा प्रधानाध्यापक उपस्थिति नभएसम्म वा प्रधानाध्यापकको पद पूर्ति नभएसम्मका लागि सो विद्यालयमा कार्यरत शिक्षकहरूमध्ये वरिष्ठतम स्थायी शिक्षकले नियमित प्रधानाध्यापक भई काम गर्नुपर्नेछ है। यदि कि मानौ कि कुनै कारणवश प्रधानाध्यापक त्यहाँ उपस्थिति भएन, कुनै कारणले प्रधानाध्यापकको पद रिक्त भयो है, मानौ कि कुनै कारणले प्रधानाध्यापकको पद चाहिँ के भयो, रिक्त भयो, प्रधानाध्यापक उपस्थिति नभएसम्म, प्रधानाध्यापकको पदपूर्ति नभएसम्मको लागि विद्यालयमा कार्यरत शिक्षकहरूमध्ये वरिष्ठतम स्थायी शिक्षकले, जस्तै कि मानौ कि हेडमास्टर छ, स्नातकोत्तर छ, स्नातकोत्तर पछि स्नातक तहको जुन शिक्षक रहेको छ, जुन वरिष्ठ छ है, त्यो शिक्षकहरूमध्ये सबै शिक्षकहरूमध्ये यदि वरिष्ठ छ, माथिल्लो तहको छ भने त्यो चाहिँ नियमित प्रधानाध्यापकको रूपमा रही त्यो काम गर्न सक्छन् है। नियमित प्रधानाध्यापक, नियमित प्रधानाध्यापक हामी भन्छौँ नि, जहिलेसुकै हामी केही स्कुलमा जाँदाखेरि कहिले काहीँ के हुन्छ नि, नि लेख्छ, नि डट प्रधानाध्यापक यस्तो लेखेर भन्छ है। प्रधानाध्यापकको काम कर्तव्य र अधिकारहरू के के रहेको छ भने त्यो हामी पढौँ है। विद्यालयमा शैक्षिक वातावरण गुणस्तर अनुशासन कायम राख्ने, राइट। विद्यालयको जो वातावरण जो रहेको छ भने त्यसलाई गुणस्तर राख्ने, अनुशासन कायम राख्ने है। विद्यालयमा अनुशासन, सचरित्रता, शिष्टता कायम गर्न आवश्यक काम गर्ने। शिक्षकहरूसँग परामर्श गरी विद्यालयमा कक्षा सञ्चालन सम्बन्धी कार्यक्रम तयार गर्ने तथा त्यस्तो कार्यक्रम बमोजिम कक्षा सञ्चालन भए नभएको निरीक्षण गर्ने। विद्यालयमा अनुशासन, सचरित्रता, शिष्टता कायम गर्न आवश्यक काम गर्ने। शिक्षकहरूसँग परामर्श गरी विद्यालयमा कक्षा सञ्चालन सम्बन्धी कार्यक्रम तयार गर्ने तथा त्यस्तो कार्यक्रम बमोजिम कक्षा सञ्चालन भए नभएको निरीक्षण गर्ने। ठिक छ। अर्को काम, विद्यालयमा विद्यार्थी भर्ना गर्ने तथा परीक्षा सञ्चालन गराउने। शिक्षक तथा कर्मचारीहरूको आचरण र कार्य सम्पादन सम्बन्धी प्रतिवेदन शिक्षा विकास तथा समन्वय इकाइ तथा व्यवस्थापन समितिमा पेश गर्ने। महिनामा कम्तीमा एक पटक शिक्षकहरूको बैठक बोलाई विद्यालय सम्बन्धी विषयमा छलफल गर्ने। विद्यालयको वार्षिक योजना बनाई व्यवस्थापन समितिबाट पारित गरी कार्यान्वयन गर्ने गराउने। यहाँ साथीहरू बिबिआई के छ भने विद्यालयमा भर्ना गर्ने, परीक्षा सञ्चालन गराउने, ठिक छ, एकपटक यो ठिक छ। वार्षिक योजना कसले बनाउँछ भने प्रधानाध्यापकले, अनि पारित गराउँछ पनि समितिबाट। विद्यालयमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तकको लागू गर्ने है। व्यवस्थापन समितिले दिएको निर्देशन तथा आफूले पाएको अधिकार बमोजिम रकम खर्च गर्ने र आय व्ययको हिसाब राख्ने तथा राख्न लगाउने।
कुनै शिक्षकले अध्यापन गरेको विषयमा लगातार 3 वर्षमा 15% भन्दा बढी विद्यार्थी असफल भएमा वा कुनै शिक्षकले लापरवाही अनुशासनहीन काम गरेमा त्यस्तो शिक्षकको 2 वर्षको तलब वृद्धि रोका गर्ने। 2 वर्षको तलब वृद्धि रोका कसले गर्छ त? प्रधानाध्यापकले है। विद्यालयमा दैनिक रूपमा मन्त्रालयले तोके बमोजिम कक्षा लिने तथा लिन लगाउने। विद्यालयमा दैनिक रूपमा मन्त्रालयले तोके बमोजिमको कक्षा लिने तथा लिन लगाउने है। अब हाम्रो सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कस्तो हुन्छ भने त्यो बारेमा हामी पढौँ है। आयोगबाट नियुक्तिका लागि सिफारिस भएको उम्मेदवारलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले सिफारिस प्राप्त भएको मितिले 30 दिनभित्र नियुक्ति गर्नुपर्नेछ। आयोगबाट मानौँ कि कोही सिफारिस भएर आइरहेको छ उम्मेदवारलाई, त्यस्तो उम्मेदवारलाई चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ 30 दिनभित्र नियुक्ति गर्नुपर्ने हुन्छ। सिफारिस पत्र जब प्राप्त हुन्छ त्यो प्राप्त भएको मितिदेखि नै उसले चाहिँ 30 दिनभित्र चाहिँ के गर्नुपर्छ, नियुक्ति दिइहाल्नुपर्छ है। त्यसरी नियुक्ति पाएको शिक्षकले नियुक्ति पत्र बुझेको मितिले 15 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर हुनुपर्नेछ। मानव कि नियुक्ति पायो मैले, 30 दिनभित्र त उसले नियुक्ति लिनुपर्छ, 15 दिनभित्र हाजिर हुनुपर्छ। 30 को अथवा 15, त्यसो कन्फ्युजको कुरै छैन है। इकाइ प्रमुखले के गर्नुपर्छ, 30 दिनभित्र नियुक्ति पत्र दिइहाल्नुपर्छ अनि 15 दिनभित्र के हुनुपर्छ, नियुक्ति पत्र लिएर 30 को अथवा 15 त 15 दिनभित्र चाहिँ के हुनुपर्छ, हाजिर हुनुपर्नेछ है। अब थायी नियुक्ति भएको शिक्षकले नियुक्ति पाएको मितिले, यो साथीहरू भिभिआई अलि रहेको छ है, त्यहीँबाट ध्यान दिनु होला। शिक्षक सामुदायिक विद्यालयको शिक्षकको हो, त्यो नियुक्ति कसरी हुन्छ भने तपाईँहरूलाई मैले भनिसकेँ कि इकाइ प्रमुखले यदि आयोगले चाहिँ के गर्छ, सिफारिस पत्र दिन्छ। कसलाई त? सिफारिस पाइसकेपछि शिक्षकले कहाँ आउँछ, शिक्षा विकास तथा समन्वय इकाइमा। अनि समन्वय इकाइ प्रमुखले के गर्छ, जब सिफारिस पत्र प्राप्त भइहाल्छ आयोगबाट, त्यो प्राप्त भएको पत्रदेखि नै, पत्र जब प्राप्त हुन्छ नि त्यो मितिदेखि नै 30 दिनभित्र चाहिँ के गर्नुपर्छ, नियुक्ति दिइहाल्नुपर्छ त्यो शिक्षकलाई जुन शिक्षकको सिफारिस पत्र पाएको हुन्छ है, त्यसलाई नियुक्ति दिइहाल्नुपर्छ 30 दिनभित्र। त्यसपछि नियुक्ति पत्र पाइसकेपछि शिक्षकले चाहिँ 15 दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ है, होइन भने त्यो क्यान्सल भइहाल्छ है। अब थायी नियुक्ति भएको शिक्षकले नियुक्ति भएको मितिले 3 महिनाभित्र अनुसूची 16 बमोजिमको ढाँचामा व्यक्ति तथा नोकरी विवरण फारम 3 प्रति भरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। त्यसरी प्राप्त भएको फारम शिक्षा विकास तथा समन्वय इकाइले राष्ट्रिय किताबखाना शिक्षकमा प्रमाणित गर्न पठाउनु पर्नेछ है। के भन्दैछौ भने नियुक्ति पाएको शिक्षकले चाहिँ नियुक्ति पाएको मितिले 3 महिनाभित्र अनुसूची 16 बमोजिमको ढाँचामा व्यक्ति तथा नोकरी विवरण फारम 3 प्रति भरी के गर्नुपर्छ, सम्बन्धित शिक्षा इकाइमा पठाउनु पर्ने हुन्छ। अब यिनीहरूको परीक्षण काल साथीहरू यो सोधेको क्वेसन हो कतिचोटि इक्जाममा त म अहिलेसम्म हेरेको छुइनँ तर टेस्टमा सधैँ सोध्छ है। परीक्षण काल भनेको महिला शिक्षिकाको हकमा 6 महिना हुन्छ भने पुरुषको परीक्षण काल चाहिँ 1 वर्ष हुन्छ है। यति साथीहरू त्यो काउन्ट गरिहाल्नु। 6 महिना भनेको महिला 6, पुरुष 1, पुरुष 1 है, 1 है। ल साथीहरू आजको लागि हाम्रो भिडियो यहीसम्म समाप्त हुन्छ है। अब भोलि हामी चाहिँ शिक्षक छनौट समितिको बारेमा, करार शिक्षक नियुक्ति सम्बन्धीको हामी सबै कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। आजको लागि यतिकै गरौँ। अनि 3 दिनसम्म मैले भिडियो अपलोड गर्न, त्यसको लागि म हात जोडी कोटी कोटी नमन गर्छु, माफी माग्न चाहन्छु, प्लिज माफ गरिदिनु होला। अनि मेरो भिडियो राम्रो लागिरहेको होला भने अवश्य नै सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गर्न नभुल्नु होला है। ल आजको लागि यतिकै गरौँ। हस्, thank you.